नमस्कार। साथै सहकारी अभिवादन। म उपस्थित सम्पूर्ण महानुभावहरूको ध्यान आकर्षण गर्न चाहन्छु। आज मिति 2076 भाद्र 23 गते सोमबार हामीहरू यस भिमसेन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 7औं वार्षिक साधारण सभा एवं चौथो अधिवेशन भव्य रूपमा सम्पन्न गर्नको लागि नारायणी नदी किनार अवस्थित नारायणी रिसोर्टको हलमा जम्मा उपस्थित भएका छौँ। म कार्यक्रम सञ्चालक यस संस्थाका सचिव अशोक श्रेष्ठको न्यानो अभिवादन। सर्वप्रथम म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। यस गरिमामय 7औं साधारण सभा एवं चौथो अधिवेशन सभा कार्यक्रमका संयोजक एवं संस्थाका उपाध्यक्ष श्री दुर्गा श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै सभा अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई खादा र प्याज वितरण गरी स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस गरिमामय 7औं वार्षिक साधारण सभा एवं चौथो अधिवेशन सभामा सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन यस संस्थाका अध्यक्ष श्री दीपक शर्मा पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 2 का वडा अध्यक्ष श्री पूर्णबहादुर श्रेष्ठज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन भरतपुर महानगरपालिका सहकारी रोजगार तथा प्रवर्धन शाखा प्रशिक्षक श्री रामबाबु पौडेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन उद्योग वाणिज्य सङ्घ चितवनका द्वितीय उपाध्यक्ष श्री चिरञ्जीवी सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन अमरदीप साकोसका प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन गणपति साकोसका अध्यक्ष श्री ठाकुरराज विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन सिद्धिविनायक साकोसका प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री दुर्गा प्रसाद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। हजुरहरूले मायाले हामीहरू यस ठाउँमा आइपुगेका छौँ। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन भीमसेन मन्दिर व्यवस्थापन समितिका प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यस संस्थाका सल्लाहकार श्री राजु श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन, प्रसाद हेजुज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस संस्थाका सल्लाहकार श्री यामनाथ, यस संस्थाका सचिव म अशोक श्रेष्ठ आसन ग्रहण गर्दै कार्यक्रम सञ्चालन गरिरहेको छु। यसै गरी यस संस्थाका कोषाध्यक्ष श्री गोविन्द प्रसाद श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस संस्थाका ऋण उपसमिति संयोजक श्री बिन्दु कुमार श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस संस्थाका लेखा सुपरिवेक्षण समिति संयोजक मोहन गिरिज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस संस्थाका लेखा सुपरिवेक्षण समिति सदस्य श्री दालबहादुर थापा छेत्रीज्यू, श्री विके अगाडिको रोबरमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस संस्थाका अतिथिको आसन ग्रहण गरिदिनु हुन कालिका टेलिभिजनका स्टेसन म्यानेजर प्रकाश आचार्यज्यू, कालिका टिभीका म्यानेजर राजु लामिछानेज्यू एवं सञ्चारकर्मी ज्यूहरूलाई अगाडिको रोबरमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। महानुभावहरू, शेयर सदस्यज्यूहरू साथै कर्मचारी मित्रहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई यथावत राखी यसपछि हाम्रो राष्ट्रिय गानको कार्यक्रम रहेकोले राष्ट्रिय गान बजाइदिनु हुन।
यस 7औं वार्षिक साधारण सभा एवं चौथो अधिवेशनका सभाध्यक्ष तथा यस संस्थाका अध्यक्ष श्री दीपक शर्मा पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रवर्धन तथा रोजगार शाखाका स्वागत गर्न चाहन्छु। हार्दिक स्वागतम, स्वागतम, स्वागतम। समुदायमा छरिएर रहेका ससाना बचतहरूलाई सङ्कलन गरी सदस्यहरूको आर्थिक जीवन स्तर उकास्दै सहकारीको माध्यमबाट सदस्यज्यूहरूलाई व्यावसायिक बनाउने अभिप्रायले विषम 2068 सालमा विधिवत रूपमा तत्कालीन सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालय भरतपुर चितवनमा दर्ता गराई आजको अवस्थासम्म ल्याइ पुर्याउन महत्त्वपूर्ण योगदान गर्नुहुने पूर्व अध्यक्षज्यू लगायत सम्पूर्णमा हार्दिक कृतज्ञता प्रकट गर्दछु। आदरणीय सेयर सदस्य महानुभावहरू, देश सङ्घीय संरचनामा गइसकेको र सङ्घ, प्रदेश तथा स्थानीय सरकारहरू समेतमा चासोको विषय रहेको सहकारी क्षेत्रलाई अझ प्रभावकारी ढङ्गले देशको अर्थतन्त्र निर्माणमा सहयोग पुर्याउने हेतुले सहकारी ऐन 2074 समेत लागू भइसकेको अवस्थामा प्रदेश र स्थानीय सरकारले समेत सहकारी मैत्री कानुन निर्माण गरी यस क्षेत्रको भूमिका र योगदानलाई अझ बढी वृद्धि गर्दै गइरहेको देखिएको छ। तसर्थ यसका लागि सरकारवाला निकायहरू, प्रदेश र स्थानीय सरकारहरूसँग सरकारवाला निकायहरूले समन्वयकारी भूमिका निर्वाह गर्नुहुन समेत हार्दिक अनुरोध गर्दछु। देशको मेरुदण्डका रूपमा रहेको तीनवटा खम्बा मध्ये सहकारी एउटा खम्बा रहेको यहाँहरूलाई सर्वविदितै छ। सहकारी अभियानलाई सफल बनाउन हरेक साकोस नीति विधि र प्रविधि अनुरूप सञ्चालन हुनुपर्दछ र यस साकोसका पनि सहकारी अभियानको एउटा अङ्ग रहेकोले सहकारी अभियानलाई सफल बनाउन नीति विधि र प्रविधि अनुरूप सञ्चालन गर्न हामी सञ्चालक र कर्मचारी अहोरात्र लागि परिरहेका छौँ। यस साकोसले आफ्नो सेयर सदस्यहरूसँग बचत लिने र ऋण दिने कार्यलाई मात्र सीमित नगरी आफ्नो सामाजिक उत्तरदायित्व वहन गर्ने उद्देश्य अनुरूपका कार्यक्रमहरू, सहकारी शिक्षा कार्यक्रम, क्षमता अभिवृद्धि कार्यक्रम, रक्तदान कार्यक्रम, राहत तथा सहयोग कार्यक्रमहरू गर्दै आइरहेको बेहोरा सर्वविदितै छ। संस्थालाई यस क्षेत्रकै उत्कृष्ट सहकारीको रूपमा स्थापित गराउने उद्देश्यले भीमसेन सहकारीको चाहना आर्थिक समृद्धिको कामना भन्ने मूल नाराका साथ मसँग मेरो परिवार र साथी भन्ने नारा लिई आर्थिक वर्ष 2075-76 सम्म 1700 सदस्य पुर्याउने लक्ष्य लिएकोमा असार मसान्तसम्ममा यहाँहरूकै सहयोगले 2163 जना सेयर सदस्य भएकोमा सम्पूर्ण सेयर सदस्य महानुभावहरूको महत्त्वपूर्ण साथ र सहयोगप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि यहाँहरूको पूर्ण सहयोग र साथ हुनेछ भन्ने विश्वास लिएको छु। संस्थालाई आवश्यक पर्ने थप नीतिहरू निर्माण गर्दै अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। आफ्ना सेयर सदस्यहरूको आर्थिक कारोबारलाई पारदर्शी र व्यवस्थित बनाउनका लागि सहकारी सफ्टवेयर प्रयोग, पे स्लिप कारोबार गरी नगद भुक्तान सेवा, रेमिट्यान्स सेवा, एसएमएस सेवा सुचारू भइरहेको छ। साथै यस आर्थिक वर्षमा पारदर्शिता बनाउन व्यवस्थापकीय पक्षलाई सहयोग गर्न सञ्चालक समिति हरदम प्रयासरत रहनेछ। नेपाल सम्बत र बकर ईदको हार्दिक शुभकामना व्यक्त गर्दै यस संस्थाको गरिमामय साधारण सभा तथा चौथो अधिवेशनको बेसनमा व्यस्त समयका बावजुद हामीलाई महत्त्व दिई पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, सञ्चालक समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, लेखा संयोजक एवं सदस्यज्यूहरू, विभिन्न उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, प्रबन्धक एवं कर्मचारीज्यूहरू, पत्रकार मित्रहरू लगायत सबैमा पुनः हार्दिक स्वागत गर्दै र कृतज्ञता प्रकट गर्दै संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। हस्, धन्यवाद। जय भीमसेन, जय सहकारी।
उद्घाटन कार्यक्रम मा रोजा रहेकोले पानसमा दीप प्रज्वलन गरी आज हुन गइरहेको 7औं साधारण सभा एवं चौथो अधिवेशनको उद्घाटन गरिदिनु हुन प्रमुख अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री पूर्णबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसपछिको कार्यक्रम हाम्रो स्वागत नृत्य कार्यक्रम रहेकोले यस स्वागत नृत्य लिएर आउनुहुने कलाकारहरू।
सहकारी एउटा खम्बा रहेको यहाँहरूलाई सर्वविदित छ। सहकारी अभियान सफल बनाउन हरेक साकोस नीति, विधि र प्रविधि अनुरूप सञ्चालन हुनुपर्दछ। यस साकोस पनि सहकारी अभियानको एउटा अङ्ग रहेकोले सहकारी अभियानलाई सफल बनाउन नीति, विधि र प्रविधि अनुरूप सञ्चालन गर्न हामी सञ्चालक र कर्मचारीहरू अहोरात्र लागि परेका छौँ। प्रस्तावित वार्षिक कार्यक्रम यस गरिमामय सभा समक्ष सचिवको तर्फबाट प्रस्तुत गर्ने अनुमति चाहन्छु। सेयर सदस्य सङ्ख्या गत वर्ष 1382, यस वर्ष 2163 जना, आउने वर्ष 2500 जना पुगाउने लक्ष्य लिएका छौँ। सेयर पुँजी गत वर्ष 1,43,91,800, यस वर्ष 1,97,87,1,97,85,000, अब आउने वर्षमा 2 करोड 50 लाख पुर्याउने लक्ष्य लिएका छौँ। कुल बचत 11,17,68,057 रुपियाँ, यस वर्ष 16,77,16,227 रुपियाँ 83 पैसा, आउँदो वर्ष 25 करोड 17 लाखको लक्ष्य लिएका छौँ। उठ्न बाँकी रकम 9,07,03,767 रुपियाँ 36 पैसा, यस वर्ष 15,55,87,092 रुपियाँ 91 पैसा, अनुमानित बजेट 21 करोड 7 लाख, जम्मा आम्दानी 1,65,86,481 रुपियाँ 14 पैसा, यस वर्ष 3,21,35,153 रुपियाँ 51 पैसा, अनुमानित बजेट 4 करोड 21 लाख, जम्मा खर्च 1,50,21,020 रुपियाँ 48 पैसा गत वर्ष, यस वर्ष 2,49,26,171 रुपियाँ 81 पैसा, आउँदो वर्ष 3 करोड 63 लाख। कुल सम्पत्ति गत वर्ष 13,2,76,720 रुपियाँ 18 पैसा, यस वर्ष 19,96,87,161 रुपियाँ 22 पैसा, आउँदो वर्ष 25 करोडको लक्ष्य लिएका छौँ। यस आर्थिक वर्षमा संस्थाको प्रगति तथा वार्षिक विकास गर्न धेरै प्रयासहरू गरेका छौँ, जसले संस्थालाई नीति, विधि र प्रविधिको आधारमा अगाडि लैजान मद्दत पुगेको छ। गत साधारण सभापछि यस संस्थाको कार्यक्रम प्रभावकारी रूपमा सम्पादन गर्न सञ्चालक समितिको बैठक 19 पटक बसी संस्थाको नीतिगत कुरामा विभिन्न निर्णयहरू गरी कार्यान्वयन गरिएको छ। मिति 75 भाद्र 23 गते शनिबार महिलाहरूको महान चाड तीजको अवसरमा तीज विशेष कार्यक्रम सम्पन्न गरियो। मिति 2075 7 13 गते श्री लोकदीप बचत तथा ऋण सहकारी संस्था लिमिटेड बेनीका उपाध्यक्ष श्री हरिकृष्ण शर्माज्यूको नेतृत्वमा आउनुभएको 11 जनाको पदाधिकारी एवं सदस्यज्यूहरूले यस संस्थाको अवलोकन गर्नुभएको थियो। 2075 8 महिना 22 गते चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडले आयोजना गरेको नेपालमा नोट सम्बन्धी कानुन व्यवस्था, नक्कली नोट पहिचान तथा हस्ताक्षर जाँच सम्बन्धी अभिमुखीकरण तालिममा कनिष्ठ कार्यालय सहायक खजान्ची श्री अमृता श्रेष्ठज्यूलाई सहभागी गराइयो। व्यवस्थापक श्री राजेश्वरी श्रेष्ठज्यूलाई तालिममा सहभागी गराइयो। 76 साल जेठ 10 गते संस्थाको 8औं स्थापना दिवसको अवसरमा बाल बचत सम्मान कार्यक्रम सम्पन्न गरियो। 76 2 20 गते भरतपुर महानगरपालिकाको आयोजनामा एक दिवसीय प्रभावकारी सहकारी व्यवस्थापनको लागि सहकारी कर्मीहरूको बीच अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष श्री दीपक शर्मा पौडेलज्यू, सचिव श्री अशोक श्रेष्ठ, व्यवस्थापक श्री राजेश्वरी श्रेष्ठज्यूलाई सहभागी गराइयो। 76/2/31 गते भरतपुर महानगरपालिकाको कार्यालयमा सहकारी तथा रोजगार प्रवर्धन शाखाद्वारा आयोजना गरिएको कोपो मिसको तालिममा व्यवस्थापक श्री राजेश्वरी श्रेष्ठज्यूलाई सहभागी गराइयो। 76 साल भाद्र 14 गते 2 दिने त्रिवर्षीय रणनीतिक योजना तर्जुमा गोष्ठी समीक्षा कार्यक्रम सम्पन्न गरियो। जनशक्ति कुनै पनि संस्थाको सफलता उक्त संस्था सञ्चालनमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सञ्चालन जनशक्तिको आधारमा हुन्छ। यस संस्थाले संस्था स्थापनाकालदेखि हालसम्म सहकारी सिद्धान्त अनुसार सदस्यता थप गर्दै आइरहेको छ। यसरी संस्थामा 2076 साल असार मसान्तरसम्म 2163 जना महिला 962, पुरुष 1201 शेयर सदस्य पुगेको अवगत गराउँदछु। संस्थाको कार्य प्रभावकारी रूपमा सम्पादन गर्न सञ्चालक समिति, लेखा सुपरिस समिति, सल्लाहकार उपसमिति, ऋण उपसमिति, शिक्षा तथा स्वास्थ्य उपसमिति, सामाजिक उपसमिति, अतिथि सत्कार तथा सत्कार उपसमिति छन् भने नियमित रूपमा दैनिक कार्य सञ्चालनको लागि 18 जना कर्मचारीहरूबाट कार्य सम्पादन हुँदै आएको छ। यी सबै जनशक्तिको क्षमता अभिवृद्धि गराउन तालिममा सहभागी गराइएको छ। संस्थाको जनशक्तिको प्रमुख स्रोत सम्मानित शेयर सदस्यज्यूहरू नै भएको निवेदन गर्दछु। कार्यालय व्यवस्थापन। संस्थाले आफ्नो शेयर सदस्यलाई सेवा प्रदान गर्नको लागि आधुनिक सफ्टवेयर प्रणालीद्वारा कार्य सञ्चालन गरिएको छ। साथै शेयर सदस्यहरूको जानकारीको लागि सूचना पाटी, नागरिक बडापत्र राखिएको छ। कार्यालय व्यवस्थापनका आधारहरू। संस्थालाई सरल, सबल र सक्षम रूपमा नीति, विधि र प्रविधिको विकास गरी दिगो विकास गर्न संस्थाका औजारहरू व्यवस्थित र समय सापेक्ष संशोधन परिमार्जन गरी संस्थालाई आवश्यक पर्ने नीति, कार्यविधि, निर्देशिका तथा तयार गरिएका यस सभामा समेत अनुमोदन गराउन चाहन्छु। साथै संस्थामा सुशासनको व्यवस्था, सूचनाको हकको प्रत्याभूति, सञ्चारलाई सुव्यवस्थित र प्राप्त सुझावलाई संस्थामा सञ्चालनको आधारशिलाको रूपमा अङ्गीकार गरिएको छ। आगामी कार्यक्रमहरू। आदरणीय शेयर सदस्य महानुभावहरू, हाम्रो संस्था यहाँहरूकै विश्वास र सहयोगले गर्दा दैनिक रूपमा प्रगतितिर बढिरहेको छ। गुणस्तरीय सेवा प्रदान गर्दै आगामी दिनमा आइपर्ने चुनौतीलाई अवसरको रूपमा बदल्दै सुशासित रूपमा विकास गर्न लिखित र स्पष्ट नीतिहरू, कार्यविधि र निर्देशिकाहरू बनाई प्रभावकारी कार्यान्वयनमा ल्याइएको छ। यसै सन्दर्भमा जोड्दै म आर्थिक वर्ष 76-77 मा यस संस्थाद्वारा परिलक्षित गरिएका निम्नलिखित कार्यक्रमहरूमाथि छलफल गरी आवश्यक सुझाव सहित संशोधन गरी यस गरिमामय साधारण सभाले पारित गर्नेछ। यसको अक्षरशः कार्यान्वयनको लागि सञ्चालक समिति एवं सम्पूर्ण व्यवस्थापक परिवार अनवरत रूपमा लाग्नेछ भन्ने पूर्ण विश्वास दिलाउन चाहन्छु। नेप्सगुनमा नियमित बचत गर्ने सँगसँगै सेयर थप गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सेयर सदस्यको सन्तुष्टि मूल्याङ्कन गरिनेछ। मोबाइल एसएमएस सेवालाई निरन्तरता दिनुका साथै मोबाइल एप सेवा प्रदान गरिनेछ। सदस्यहरूको माग अनुसार संस्थाका वित्तीय सेवालाई अझै विस्तार गर्नुका साथै आधुनिक वित्तीय सेवा प्रदान गरिनेछ। सेयर सदस्यहरूको आवश्यकतालाई मध्यनजर गर्दै कार्यक्षेत्र विस्तार गर्नुका साथै सेवा केन्द्र विस्तार गर्दै लगिनेछ।
भिमसेन शाहकोषको पहिचान रहने गरी संस्था एकीकरण गर्न सकिनेछ। अन्तमा भिमसेन शाहकोषलाई यस अवस्थासम्म ल्याइ पुर्याउन शेर सदस्यज्यूहरूकै प्रत्यक्ष सहयोग र सद्भावले सम्भव भएको हो। आफ्नो स्थानबाट अमूल्य राय, सुझाव एवं सहयोग प्रदान गर्नुहुने महानुभावहरू, समय समयमा मार्गदर्शन गर्नुहुने अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सञ्चालक समिति, लेखा पर्यवेक्षण समिति, सल्लाहकारज्यूहरू, विभिन्न उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, पत्रकारज्यूहरू, व्यवस्थापक एवं कर्मचारीज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा धन्यवादका साथ हार्दिक आभार व्यक्त गर्दै हाम्रो सम्पूर्ण शुभचिन्तकहरूबाट आगामी दिनहरूमा पनि यस्तै सहयोग, सल्लाह र सुझावको अपेक्षा सहित सचिवको प्रतिवेदन अन्त गर्न चाहन्छु। धन्यवाद। जय भिमसेन, जय सहकारी। अब हाम्रो यसपछिको कार्यक्रम ज्येष्ठ नागरिक बचतकर्ता सम्मान कार्यक्रम रहेकोले सम्मानित हुनुहुने ज्येष्ठ नागरिक बचतकर्ता पुरुषतर्फ श्री लीलाधर खरेलज्यू, श्यामसुन्दर प्रेमी पियाज्यू, हरिराज ढकालज्यू, यसै गरी सम्मानित हुनुहुने ज्येष्ठ नागरिक बचतकर्ता महिलातर्फ लक्ष्मी देवी श्रेष्ठ, कालिका कुमारी विष्ट, चिनी देवी पियाज्यूलाई स्टेजमा निमन्त्रणा गर्दछु। उहाँहरूलाई सम्मान गरिदिनु हुन प्रमुख अतिथि श्री पूर्णबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै यस कार्यलाई सहयोग गरिदिनु हुन सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। ताली लगाइदिनु होला। काली कुमारी विष्टज्यू, काली कुमारी विष्टज्यू। अब म लीलाधर खरेलज्यू, श्याम सुन्दर प्रेमी पिया, हरिराज ढकालज्यू, हरिराज ढकालज्यू, हरिराज ढकालज्यूको लागि ताली। लीलाधर खरेलज्यू, लीलाधर खरेलज्यू, श्याम सुन्दर धन्यवाद प्रमुख अतिथिज्यू, धन्यवाद सभा अध्यक्षज्यू। सम्मान कार्यक्रमलाई यथावत राख्दै लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन रहेकोले प्रतिवेदन प्रस्तुत गरिदिनु हुन लेखा सुपरिवेक्षण समितिका संयोजक श्री मोहन गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।